पहिलो नेपाल आइडलको फाइनल सकिएपछि नेपाल आइडलका टप 5 को कहाँ के गर्दैछन्? नम्बर 5, सुजाता पाण्डे। मणिग्राम बुटवलकी सुजाता पाण्डे बाबाकी प्यारी छोरी भनेर नेपाल आइडलमा चिनिएकी यिनी एक कान्छा डायलगबाट चर्चामा आएकी थिइन्, तर आइडल पछि भने उनी खासै चर्चामा छैनन्। नेपाल आइडलको फाइनल पश्चात 8 महिना भइसक्दासम्म यिनले एउटा गीत रेकर्ड गरी भिडियो निकालेकी छिन्। त्यो भिडियो पनि त्यति चर्चामा आउन सकेन। उनी पनि गुमनाम नै छिन्। नम्बर 4, सागर आले। नारायणगढ चितवनका 21 वर्षीय सागर आले नेपाल आइडलमा आउनुभन्दा पहिला पनि विभिन्न रियालिटी सोहरूमा भाग लिए पनि चर्चा भने नेपाल आइडलबाट नै कमाए। टप 4बाट आउट भए पनि उनले आफ्नो स्थान राम्रै बनाएका छन्। उनले अहिलेसम्म आफ्नो 4वटा जति गीत रेकर्ड गरेर भिडियो बनाउन सफल भएका छन् भने देश विदेशमा हुने कन्सर्टहरूमा आफ्नो प्रस्तुति दिन समेत पछि परेका छैनन्। नम्बर 3, प्रताप दास। झरुवारासी ललितपुरका प्रताप दास पनि सागर आले जस्तै विभिन्न रियालिटी सोमा भाग लिए पनि चर्चा भने उनले पनि नेपाल आइडलबाटै कमाएका हुन्। नेपाल आइडलमा आउनुभन्दा पहिले केही चलचित्रमा प्लेब्याक सिङ्गिङ गरेको भए पनि उनको परिचय एवं चर्चा भने नेपाल आइडलबाटै भयो। नेपाल आइडलका जज इन्दिरा जोशीसँग मोटरसाइकलमा बोलको गीत गाइसकेका उनी अहिले पनि नेपाली चलचित्रको प्लेब्याक सिङ्गिङमै व्यस्त छन्। नम्बर 2, निशान भट्टराई। उर्लाबारी मोरङका 21 वर्षीय निशान नेपाल आइडलमा धेरैको प्यारो बन्न सफल भए। बाल्यकालदेखि नै गीत गाउँदै आएका उनी भने नेपाल आइडलमा सबैभन्दा धेरै फ्यान बटुल्न सफल भए। नेपाल आइडलमा दोस्रो भए पनि हाम्रो आइडल निशान नै हो भन्ने कुरा फाइनल पछि पनि जनमतबाट सुनियो। अहिले पनि निशान विभिन्न सङ्गीतकार तथा गीतकारहरूको गीत रेकर्ड गर्नमा व्यस्त छन्। उनले हालसम्म 4वटा गीत र भिडियो दर्शकमाझ ल्याउन सफल भइसकेका छन् भने हालै आएको उनको गीत भुन्टीको म्युजिक भिडियो ट्रेन्डिङमा रहेको छ। नम्बर 1, बुद्ध लामा। पोखराका बुद्ध लामा पहिलो नेपाल आइडल विजेता बन्न सफल भए। अहिलेसम्म पनि भनिन्छ उनी गायकीले भन्दा पनि भोटले गर्दा विजेता बनेका हुन्। तर जे भए पनि प्रतिष्ठाको पहिलो आवाज भनेर बुद्ध लामालाई नै चिनिन्छ। नेपाल आइडलको फाइनलपछि कन्ट्र्याक्टमा भएको टुर बाहेक उनको उपलब्धि खासै छैन। अहिलेसम्म उनले जम्मा एउटा मात्रै गीतको भिडियो दर्शकमाझ ल्याएका छन्। कहाँ छन्, के गर्दैछन् त्यो भने खासै थाहा छैन। उनी उपाधि विजेता भए पनि साङ्गीतिक उपलब्धिको हकमा भने निशान, प्रताप र सागर भन्दा अलिक पछाडि परेको जस्तो देखिएको छ। बुद्ध लामा पनि सुजाता पाण्डे जस्तै गुमनाम हुँदै गएका हुन् त?